छलफल हुँदा अभिभावकको रिपोर्टिङका आधारमा कक्षा शिक्षकबाट आपसी समझदारीमा विद्यार्थीको अवस्था समस्या बुझेर भावी योजना बनाई शैक्षिक सुधारका लागि अगाडि बढ्ने निर्णय गरियो। निर्णय नम्बर 2, यस विद्यालयमा कक्षा 9-11 मा अध्ययनरत विद्यार्थीहरूका अभिभावकसँग विद्यालयको शैक्षिक सुधारका लागि लिइने गरिएको न्यून शैक्षिक चन्दा उपलब्ध गराउनुका साथै बेकौता रकम अभिभावकबाट उठाउन समेत हातेमालो गर्दै अघि बढ्न अभिभावकहरू तयार रहनुहुने प्रतिबद्धता जाहेर गर्ने निर्णय भयो। निर्णय नम्बर 3, प्रस्ताव नम्बर 3 माथि छलफल हुँदा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई उनीहरूको पठन पाठन सुधार गर्न विद्यालयको अग्रसत्तामा प्रथम त्रैमासिक परीक्षालाई मध्यनजर गर्दै अतिरिक्त कक्षा सञ्चालन गर्ने निर्णय भयो। अब यो निर्णयलाई सम्पूर्ण अभिभावकहरूले ताली बजाएर समर्थन। यति भन्दै आजको यो कार्यक्रममा पाल्नु सम्पूर्ण अभिभावकलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन।